ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन् मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। उनै जगदम्बा जगदीश्वरी, उनै मातृत्व छायाको सहारा लिएर आज म हजुरहरूको सम्मुखमा उपस्थित भएको छु। र सर्वप्रथम त म पहिले जगदम्बा जगदीश्वरी माताको चरणमा नमन गर्दछु र त्यस्तै गरेर यस युट्युब च्यानललाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। र साथै हामीहरूले अस्तिका सत्रमा अत्यन्त राम्रा राम्रा भगवती जगज्जननी दुर्गा माताजीको मधुर मधुर ती कथारूपी अमृतलाई पान गरेका थियौँ। आज हामी पुनः शनिबारको दिनमा उपस्थित भइसकेको छु र आउनुहोस् अब हामी उनै भगवती जगदम्बा जगदीश्वरी माताको जुन कथारूपी अमृतमा हामी प्रवेश गर्दैछौँ। यहाँ बताउनुहुन्छ, या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो भगवती जगदम्बा सम्पूर्ण प्राणीहरूमा चाहिँ लज्जा रूपले रहनु भएको छ। त्यही भएर मानिसलाई लज्जा किन आउँछ, लाज किन लाग्छ भन्दा कारण यही नै हो। तसर्थ त्यस्तै भगवती जगज्जननी दुर्गा मातालाई म नमस्कार गर्दछु बारम्बार। यस श्लोकमा भगवतीलाई लज्जा रूपिणी भनिएको छ। ओलस्जी ब्रीडे यो धातु हो। यो धातुबाट लज्जा शब्द बन्दछ। यसको अर्थ लाज मान्नु भन्ने अर्थ लाग्छ। लाज मान्नुको तात्पर्य सबैबाट सधैँ लजाइरहनु होइन। यो त आफूले कर्तव्य त्याग गर्दा अनि अकर्तव्यको आचरण गर्दा मनभित्र हुने सङ्कोचको भाव हो। लज्जाकै कारणले व्यक्ति मनभित्र हुने ती दुर्भावहरूलाई नियन्त्रित गरी बाँच्दछ। यसैले अकर्तव्य कर्ममा आफैबाट या अरू कोहीबाट सङ्कोच हुनुलाई नै लज्जा भनिएको छ। लज्जाको दुई रूप हुन्छन्। एउटा असत्कर्म गर्नुभन्दा अघि नै त्यसबाट जोगिने भाव, अर्को चाहिँ भुलवश या वासनावश असत्कर्म भइहाल्यो भने अरूले यसलाई नजानिदिए हुन्थ्यो भन्ने यो भाव। लज्जाले मर्यादाको सूचना गर्दछ। यद्यपि तन्त्रशास्त्रमा लज्जालाई 8 पासहरूमध्ये एउटा पास भनी जीवलाई संसारमा बाँध्ने पासको रूपमा ग्रहण गरिएको छ। तर त्यहाँ नराम्रो रूपमा ग्रहण गरिएको लज्जा चाहिँ के हो त भन्दा परमार्थ मार्गमा लाग्न नदिने जुन लाजलाई हो भन्ने बुझिन्छ। समाजको प्रवृत्ति बहिर्मुखी नै हुने भएकाले अन्तर्मुखी साधकहरू यहाँ कम नै हुन्छन्। संसारमा बुद्धि आसक्त भएका मूर्खहरू अन्तर्मुखी साधकहरूलाई उपहासको दृष्टिले हेर्छन् अनि यसबाट लजाई साधकले आफ्नो अन्तरङ्ग साधना छोड्न या त्यसमा हीनता बोध गर्नु हुँदैन। यसरी असल कर्ममा समाजसँग जुधेर पनि लागिरहने दृढता भएन भने व्यक्ति सफल हुन सक्दैन। परमात्माको अघि रुन अनि सन्त महापुरुषहरूप्रति झुक्न अनि सत्सङ्गमा जान लजायो भने त्यो व्यक्ति ज्यादै अभिमानी भएको थाहा हुन्छ। यो लज्जा दोषयुक्त छ। त्यसैले शास्त्रहरूमा भगवानका भक्तहरूले भगवत कीर्तनमा लाजलाई बिर्सनु पर्ने भनिएको छ। गायन विलज्जो विचरेत असङ्गः भनेर बताए, मतलब गायन विलज्जः विचरेत असङ्ग, विचरेत असङ्ग इत्युक्ते विचरेत असङ्ग भागवतमा बताइएको छ। मतलब यसरी परमार्थ मार्गमा लाज हुनु नराम्रो हो, तर व्यवहार अवस्थामा चाहिँ मर्यादाको संरक्षण गर्न लज्जा अवश्य चाहिन्छ र यो यहाँको लागि भूषण हुन पनि पुग्दछ। लज्जाकै कारणले गर्दाखेरि मनुष्य समाजमा उच्छृङ्खलता कम हुन्छ। मानिसहरू पशुहरू जस्तो स्वच्छन्दचारी हुँदैनन्। आफ्नो परिवार अनि मान्यजनलाई हेरी उनीहरू आफूभित्रका उच्छृङ्खल विचारहरूलाई बहिर प्रकट नगरी समाजलाई व्यवस्थित सुव्यवस्थित बनाइरहन्छन्। यस प्रकार लज्जा वृत्तिद्वारा सबै मानिसको हृदयभित्र पछि उहाँलाई मर्यादित बनाउने भगवती नै हुनुहुन्छ भन्ने यो श्लोकमा यसरी भाव प्रकट गरिएको छ। यस्तो प्रकारले बुझिन्छ। अब भन्नुहुन्छ, या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा शान्ति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, बारम्बार नमस्कार छ। अब यो श्लोकमा भगवतीलाई शान्ति स्वरूपिणी भनेर यसरी प्रणाम गरिएको छ। समूह उपशमे भन्ने यो धातु छ। यो धातुबाट शान्ति शब्द बन्दछ। यसको अर्थ कतै पनि खैली बैली नमच्चिनु र प्रसन्नता रहनु भन्ने हुन्छ। र शान्तिका दुई स्वरूप छन्। ती दुई स्वरूप के के हुन्? एउटा बाहिरी अनि अर्को चाहिँ भित्री। बाहिरी शान्ति भनेको समाजमा चाहिँ झगडा नहुनु, हैन, शान्ति तसर्थ हो भने आन्तरिक शान्ति भनेको चाहिँ मन तथा इन्द्रियहरू शान्त रहनु। तर हर कोही व्यक्तिको आन्तरिक मन कहाँ शान्त छ त, हैन? कहीँ शान्त छैन। कुनै अवस्थामा जानुहोस् कसैको मन शान्त देखिँदैन, सबैको मन उथल पुथल भइरहेको छ। यस्तो प्रकारको स्थिति देख्न मिल्छ। यहाँ विशेषतः जुन आन्तरिक शान्तिलाई नै बताउन खोजिएको हो। यदि आन्तरिक शान्ति छ भने बाहिरी स्वतस्फूर्त रूपमा शान्तै शान्त हुने गर्दछ। मनमा विषयभोगको लालसा भइसकेपछि इन्द्रियहरू आफ्नो विषय देशमा जान हतारिनु र त्यसकै विषयमा अनेक सङ्कल्प विकल्प गरिरहनु आन्तरिक अशान्ति हो। एकपछि अर्को गरी निरन्तर विचारहरूको तानातानमा परेको यस्तो व्यक्ति कहिल्यै पनि शान्तिको अनुभव गर्न उसले सक्दै सक्दैन। यही आन्तरिक अशान्ति नै बाहिरी अशान्तिको पनि कारण हुन्छ। यदि अन्तरात्मामा यदि शान्ति छैन भने भाइ बाहिर कसरी शान्ति हुन्छ त? हुँदैन नि त, हैन? बाहिर यदि शान्त वातावरण बनाउनु छ भने पहिले आन्तरिक शान्तिलाई चाहिँ शान्तिको माहौल बनाउनु पर्यो। अनि इन्द्रियहरूमा हुने मुख्य अशान्ति भनेको पदार्थ भोगबाट आनन्द पाउने अभिलाषा नै हो, अरू केही पनि होइन। यसैले शान्ति भनेको पनि इन्द्रियहरूले पदार्थको भोगबाट आनन्द लिन छाडी भित्रै रमाइरहनु हो भन्ने कुरा बताइएको छ। शान्तिको लक्षण गर्दै यहाँ बताइएको छ, भनिएको छ, के भन्नुहुन्छ? इन्द्रियाणाम विषयो परमः शान्ति, विषयबाट उपरम हुनु पर्यो, त्यसैलाई शान्ति भनिन्छ। इन्द्रियहरूको मतलब अर्थात् इन्द्रियहरू विषयबाट के हुनु पर्यो? उपरत हुनु पर्यो, त्यसैलाई नै शान्ति भनेर बताइन्छ। इन्द्रियहरू विषय प्रदेशबाट हट्नु पनि दुई थरी हुन्छ। यसको पनि कति सूक्ष्म कुराहरू बताउनु भएको छ। इन्द्रियलाई बलपूर्वक विषय प्रदेशबाट निवृत्त गराउनु एउटा हो भने अर्को चाहिँ इन्द्रियहरूमा विषयप्रतिको आकर्षण नै उत्पन्न नहुनु हो। यीमध्ये पहिलो अवस्थामा विषयभुक्त भएकै हुँदैन, तर मनभित्र त्यसको खलबली भने रहिरहन्छ। यसैले यसलाई वास्तविक शान्ति मान्न सकिन्न। मनभित्रैबाट विषयको आकर्षण समाप्त भएपछि नै व्यक्ति शान्त हुन्छ। यो विषयभोगको आकर्षणलाई राग भनिन्छ। राग कहिले शान्त हुन्छ भन्ने बताउँदै गीतामा भगवान भन्नुहुन्छ, रसोप्यस्य परम दृष्ट्वा निवर्तते, श्रीमद् भगवद् गीता। अर्थात् परमात्माको परम आनन्दमय त्यस्तो स्वरूपलाई साक्षात्कार गरिसकेपछि मात्र यो रसबुद्धि या राग भन्ने कुरा हट्दछ। यसैले आत्मज्ञ मुक्त पुरुष नै वास्तविक रूपमा शान्त रहने देखिन्छ पनि। जो अमलात्मा विमलात्मा सन्त सन्यासी जो आत्मज्ञ हुन्छन् उनीहरूलाई के को आवश्यकै पर्दैन, एकदम शान्त, भित्र पनि शान्त, बाहिर पनि शान्त, बाहिर जुन परिवेश पनि उनीहरूको शान्त नै हुने गर्दछ। अरू सबै मानिसहरूमा त यो लोक र परलोकका अनेक फल भोग्ने कामना संसारको प्रसिद्ध भई अहङको जुन अहंकारको तुष्टि गर्ने त्यस्तो अभिलाषा आदिबाट अशान्ति नै अशान्ति व्याप्त भएको हुन्छ। र यसै कारण वासनाहरूबाट मुक्ति नै वास्तविक शान्ति हो। यो परम शान्तिको रूपमा पनि भगवती रहनु भएको छ भने यहाँ उहाँलाई प्रणाम गरिएको छ। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जो देवी सम्पूर्ण प्राणीहरूमा श्रद्धा रूपले रहनु भएको छ उहाँलाई बारम्बार नमस्कार छ भनेर यसरी बताउनुहुन्छ। यहाँ श्रद्धा रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। धारण गर्ने अर्थको मतलब धा धातुबाट श्रद्धा शब्द बन्दछ। यहाँ श्रद्ध भन्ने अव्ययपद हो जसलाई उपसर्ग संज्ञा भएर धा धातुको अघि प्रयुक्त हुन्छ। अनि गुरु परमात्मा एवं शास्त्र वचनलाई हृदयमा सम्मानपूर्वक धारण गर्नु भन्ने यसको अर्थ हो। त्यस्तो जुन मोक्षदायिनी श्रद्धाको विषयमा चौथो अध्यायको पाँचौं मन्त्रमा विशेष व्याख्या हामीहरूले गरिसकिएको छ, भइसकेको छ। यहाँ श्रद्धाका सामान्य भेदहरूको मात्र चर्चा गरिन्छ। गीतामा भगवानले श्रद्धा तीन प्रकारका हुन्छन् भने यसरी बताउनु भएको छ अर्जुनलाई गीतामा, हैन। श्रीमद् भगवद् गीता पनि अत्यन्त महत्त्वपूर्ण छ। यदि जीवनमा अनेक प्रकारका कष्टहरूले घेरेको छ, कष्टै मात्रै आइरहेको छ, दुःखै मात्रै आइरहेको छ, मन उथल पुथल भएको छ, मनमा अनेक प्रकारका उद्विग्नहरू आइरहेका छन् भने त्यो अवस्थामा अरू कुनै पुस्तक नहेर्नुहोस्, तपाईँले हेर्नुहोस् गीता, श्रीमद् भगवद् गीता हेर्नुहोस्, समस्याको समाधान त्यहीँ तपाईँलाई मिल्छ। म गीता श्रीमद् भगवद् गीता पनि लिएर आउनेछु हजुरहरूको माझमा। त्यस कारणले गर्दाखेरि अब यहाँ के भन्नुहुन्छ त भन्दाखेरि जुन गीतामा भगवानले श्रद्धा तीन प्रकारको यसरी हुन्छन् भनेर बताउनु भएको छ। सम्पूर्ण मानिसहरू आफ्नो श्रद्धाको कारणले नै कर्म उपासना आदिमा प्रवृत्त भएका हुन्छन्। श्रद्धा हुनु राम्रो कुरा हो, तर भगवतीको जुन कृपाले परम पुरुषार्थ जुन प्रति श्रद्धा हुनु झनै उत्तम हो। यसका लागि श्रद्धाको स्तर जान्नु पर्दछ। कस्ता कस्ता स्तरहरू हुन्छन्, सात्विकी, राजसी र तामसी गरी श्रद्धा तीन प्रकारका हुन्छन्, हैन। यो गीतामा बताइएको छ, गीतामा हजुरले खोलेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। देवताहरूको उपासना आदि गर्नु सात्विक श्रद्धा हो युक्ता। अब दोस्रोमा छ यक्ष आदि देवयोनिको उपासना गर्नु राजस श्रद्धा हो भने अब तामस श्रद्धा केलाई भनिन्छ भन्दा भूत प्रेत आदिको उपासना गर्नु चाहिँ तामस श्रद्धा हो, तमोगुणी। भागवतमा पनि भगवानले देवताको उपासनामा श्रद्धा हुनु सात्विक श्रद्धा हो, यज्ञादि कार्यमा श्रद्धा हुनु राजस श्रद्धा हो, त्यस्तै गरेर अधर्ममा नै निष्ठा हुनु तामस श्रद्धा हो भनेर साक्षात आत्मस्वरूप परमात्मामा निष्ठा हुनु चाहिँ निर्गुण श्रद्धा हो भनेर यसरी बताउनु भएको छ। मत सेवायाम तु निर्गुणा, मत सेवाय मेरो सेवामा चाहिँ निर्गुणा, यो निर्गुण श्रद्धा हो भनेर यसरी बताउनु। यो श्रद्धा नै सर्वश्रेष्ठ हो, जुन श्रद्धा भक्तिको रूपमा पनि अगाडि जानिन्छ। श्रद्धाद्वारा नै के हुन्छ त भन्दा भक्ति हुने हो। जहाँ श्रद्धा त्यहीँ भक्ति हुन्छ। त्यसकारणले गर्दा उद्धवलाई उपदेश गर्नुभएको छ भगवानले। यसरी मानिसहरूको संस्कार अनुसार भगवती अनेक प्रकारका श्रद्धा रूपले जुन तीभित्र बस्नुहुन्छ अनि जोसँग उहाँ प्रसन्न हुनुहुन्छ ऊभित्र चाहिँ आत्मविषयक श्रद्धा बनेर रहनुहुन्छ। संसारमा देख्न मिल्छ हैन। उदाहरणको रूपमा कोही सत्वगुणी हुन्छन्, कोही रजोगुणी हुन्छन्, कोही तमोगुणी हुन्छन्। त्यो के हो त? श्रद्धाको पनि अलग अलग पार्ट हुन्छ, त्यसको पनि विभाग हुन्छ। यसैले देवताहरूले श्रद्धा रूपिणी भगवतीलाई प्रणाम गरेका हुन्। यसमा या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा कान्ति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, बारम्बार नमस्कार छ भनेर यसमा बताउनुहुन्छ। यहाँ कान्ति रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। अब कमुकान्तौ धातुबाट के भनेको छ? कान्ति शब्द भन्दछ। कामयति इति कान्ति मतलब अर्थात् सबैले मन पराइने भएकाले शोभालाई नै कान्ति भनिन्छ। जुन अमरकोशकारले पनि शोभा कान्तिर द्युतिस छवि भनेर बताउनु, शोभा अनि कान्ति द्युति अनि छवि भनेर बताउनु भएको छ। यही अर्थमा यसलाई लिएका छन्। शरीरको उज्ज्वलता, अङ्गहरूको सुन्दरता आदि नै कान्ति शब्दका अर्थ हुन्। कान्ति शब्दले कमनीयता अर्थात् प्रियतालाई पनि बताउँछ। कमनीयता इत्युक्ते प्रियता। सबैलाई आफ्ना प्रेमीहरू कान्त अर्थात् अत्यन्त सुन्दर लाग्दछ हैन। गोपीहरूले काला काला कृष्णलाई पनि तिनै लोकमा सबैभन्दा सुन्दर रूपमा देख्दथे अनि कृष्णको दर्शन गर्नु नै आँखा भएका मानिसका लागि सबैभन्दा ठुलो महोत्सव हो भन्ने यो तरिकाले मान्दथे। त्रैलोक्यकान्तम दृश्यमन महोत्सवम। त्रैलोक्यकान्तम दृश्य, दृश्य इत्युक्ते दृष्टि जुन, अनि मन इत्युक्ते मन, महोत्सवम कान्ति सबैले प्यारो हुन्छ र त्यस रूपमा बसी भगवती सबै प्राणीहरूले आपसमा प्रेमको सूत्रमा बाँध्नुहुन्छ। दृश्यमत महोत्सवम भनेर यसरी बताउनु भएको छ। अनि अर्को श्लोकमा बताउनुहुन्छ कि या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा लक्ष्मी रूपले रहनुभएको छ उनै भगवती जगतजननी दुर्गा माताजीलाई बारम्बार नमस्कार छ। यहाँ सबै प्राणी कहाँ बस्ने लक्ष्मी देवीलाई प्रणाम गरिएको छ। लक्ष्मी दर्शनाङ्कनयो भन्ने धातुबाट लक्ष्मी शब्द बन्दछ। लक्षयति पश्यति नीतिज्ञम अर्थात् जसले नीतिज्ञहरूलाई हेर्छिन् या तिनका साथमा रहन्छन् भन्ने यसको अर्थ हो। पुण्यार्जन गरेका व्यक्ति कहाँ सत्कर्मको फलस्वरूप लक्ष्मी धन आदि सम्पत्तिको रूपमा रहनुहुन्छ भन्ने विषयमा चौथो अध्यायको 5 श्लोकमा बताइएको छ। किनकि चौथो अध्याय हामीले पढिसकेर आइसकेका छौँ। यहाँ सम्पत्तिका केही भेदको विषयमा चर्चा गरिन्छ कि लक्ष्मीको बाहिरी रूप धन सम्पत्ति हो भने यिनको आन्तरिक रूप पनि रहेको छ। त्यो आन्तरिक रूप के हो त? जसलाई दैवी सम्पत्ति र आसुरी सम्पत्ति दुई प्रकारको हुन्छ, हैन? यी बताइन्छ। बाहिरको सम्पत्ति त शरीर नष्ट हुने बित्तिकै आफ्नो लागि अस्तित्वहीन हुन्छ, तर आन्तरिक जुन सम्पत्ति मात्र जन्मौं जन्मसम्म यो रहन्छ। गीतामा भगवानले बताउनु भएको छ कि दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता, श्रीमद् भगवद् गीताको 16 अध्यायको 21 श्लोकमा। आसुरी सम्पत्ति संसारमा आसक्त भएका व्यक्तिहरूलाई यसकै चक्करमा घुमाइरहने भगवतीको मोह शक्ति हो, जसप्रति भगवती प्रसन्न हुनुहुन्छ अनि ती भित्र चाहिँ उहाँ दैवी सम्पत्ति बनी पसिदिनुहुन्छ अनि तिनको उद्धार गर्नुहुन्छ। लक्ष्मी रूपिणी भगवतीलाई प्रार्थना गरेर सबै जीवले आफूलाई यस्तो अक्षय सम्पत्ति दिनुहोस् भन्नुपर्दछ कि भौतिक जुन सम्पत्ति मात्र होइन, यसरी भगवती लक्ष्मी रूपिणी हुनुका भौतिक एवं आध्यात्मिक अनेक यी तात्पर्यहरू पनि रहेका छन्। तसर्थ अब अर्को श्लोकमा के भन्नुहुन्छ भन्दा, या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन जगदम्बा भगवती वृत्ति रूपले रहनु भएको छ, वृत्ति भनेको आजीविका रूपले रहनु भएको छ, उस तिनै भगवती जगदम्बालाई बारम्बार नमस्कार छ। यस श्लोकमा भगवतीलाई वृत्ति रूपिणी भनी पनि यसरी भनेर प्रणाम गरिएको छ। वृत्तुवर्तने भन्ने धातु छ, त्यस धातुबाट वृत्ति शब्द बन्दछ। वर्तते अनया इति वृत्तिः, जीवन उपाय अथवा जीवनोपाय, अर्थात् जुन साधनले मानिस जीविका चलाउँदछन् त्यो साधनलाई नै वृत्ति भनिन्छ। यसलाई आजीविका वार्ता पनि भनिन्छ। आजीविका मुख्यतः तीन थरी हुन्छ, कृषि, पशुपालन, व्यापार, तीन थरी हुन्छन्। संसारमा व्यवहार चलाउने र सम्पत्ति आर्जन गर्ने यी तिनै मुख्य साधन हुन्। किनकि कृषि विलेखने भन्ने धातुबाट कृषि शब्द बन्दछ, यसको अर्थ भूमिको खनजोत आदि गर्नु भन्ने हुन्छ। प्राणीहरूको जीवनको एकमात्र स्रोत अन्न हो, किनकि शरीर के छ? अन्नमय, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय तत्त्वबोधमा पनि यी कुराहरू बताइएको छ। र यो कृषि कर्मद्वारा नै पृथ्वीबाट उब्जन्छ। मानिस आकाशमाथि या पानीमुनि पुगे तापनि पृथ्वीबाट प्राप्त हुने यो अन्नको अभावमा बाँच्न नै सक्दैन, किनकि यो शरीर अन्नमय छ। अन्नले युक्त भएको शरीर एकछिन अन्न पाइएन भने भोक लागेर के के स्थिति हुन्छ भन्छ। वहीँ भगवती साक्षात जगतजननी दुर्गा माता नै भोक रूपमा, क्षुधा रूपमा बस्नु भएको छ नि त। अन्न चाहिन्छ अनि मात्रै के हुन्छ भन्दाखेरि त्यो क्षुधा जुन त्यो भोक छ त्यो भोक पनि शान्त हुन्छ, किन? अन्न पाइसकेपछि। तसर्थ पृथ्वीभित्र अव्यक्त रूपमा रहेको उब्जाउ क्षमता कृषिबाट नै अभिव्यक्त हुन्छ। जसरी माताले बच्चो भोकाएर काखमा चढेकोदेखि उसलाई स्तन्य रसले भरपूर पारिदिन्छन्, त्यसै गरी पृथ्वी माताले पनि आफ्नो काखमा खन्जोत आदि गरी अन्नको आकांक्षा गर्ने सन्ततिहरूलाई उदार भावले अन्न आदिले भरिपूर्ण बनाउँछिन्। कृषकहरू जुन सृष्टिका प्राणधारक हुन् र कृषि सृष्टिका प्राण सञ्चालन गराउने सबैभन्दा महत्त्वपूर्ण कर्म। यदि कृषि नै भएन, कृषक नै रहेनन् भने के स्थिति हुन्छ, के खाने? त्यतिकै त यो पेट बाँचेको छैन, त्यतिकै यो पेट पालिएको त छैन, हैन? यसको लागि विशेष अहम भूमिका भनेको जुन अन्नद्वारा नै यो सञ्चालित छ हाम्रो शरीर भन्ने कुरा पनि बुझिन्छ। पशुपालन पनि अर्को आजीविका हो। पशुपालन दुई प्रकारले हुने गर्दछ, एउटा दुधालु पशुहरूको पालन, अर्को चाहिँ घोडा हात्ती जस्ता जुन बेचिने पशुहरूको पालन। दुधालु पशुहरूमध्ये गाई, भैँसी र बाख्रा मुख्य छन्। शास्त्रमा यी तीनको दुध बाहेक अरूको दुधलाई अपवित्र भनिएको छ। अजा गो महिषी दुग्धात अन्य दुग्ध मिचामिसम, आमिष भनेर बताइएको छ, अपवित्र भनेर बताइएको छ। प्राणीहरूलाई पोषण गर्ने अन्न समान अर्को मुख्य तत्त्व के हो? दुध हो। आमाको दुध त बच्चाहरूले 2-3 वर्षको उमेरसम्म मात्र पिउँछन्, बाँकी जीवनभर उनीहरू गाई भैँसीकै दुध पिई बाँच्दछन्। दुधसँगै दही, घिउ आदिको क्रय विक्रयबाट पनि मानिस लाभ उठाउँछन्। यिनीहरूको मल पनि खेतमा उब्जनी बढाउन काम आउँछ। अर्का थरी घोडा, हात्ती, ऊँट जस्ता पशुहरूको पालन भने अलि ठुला व्यापारीहरू गर्दछन्। यिनीहरूको व्यापार धेरै सम्पन्न व्यक्ति एवं शासकहरूसँग गरिन्छ। यो पनि द्रव्य आर्जनको अर्को माध्यम हो। जीविकाको लागि बढी प्रसिद्ध भएको साधन चाहिँ व्यापार हो र प्रसिद्धि पनि छ। व्यापारे बसते लक्ष्मी, हैन? व्यापारे बसते लक्ष्मी, मतलब व्यापारमा नै बस्नुहुन्छ लक्ष्मीजी। जहाँ व्यापार त्यहाँ लक्ष्मीजी। व्यापारे बसते लक्ष्मी अर्थात् व्यापारमा नै लक्ष्मीको वास हुन्छ। मानिसहरूको दैनिक जीवनमा आवश्यक पर्ने उपभोग्य वस्तुहरूको सङ्ग्रह गरी त्यसको बेचबिखन गर्नु नै व्यापार हो। व्यापारबाट सिधै द्रव्यको आर्जन हुन्छ। कृषि एवं पशुपालन यी दुवै उत्पादनमूलक कर्म हुन् भने व्यापार चाहिँ वितरणमूलक कर्म हो। अचेलका सबै मानिसहरू व्यापार गर्न मन पराउँछन्, किनकि यसबाट प्रत्यक्षतः द्रव्यको आम्दानी हुन्छ। यसरी कृषि, पशुपालन र व्यापार यी तीन साधनहरूबाट नै मानिसहरूको जीविका चलेको छ। यी जीविकाको साधनको रूपमा पनि भगवती नै रहनु भएको छ र उहाँले नै प्राणीहरूलाई अनेक आजीविकाको माध्यमले जीवित बनाइरहनु भएको छ भन्ने यसको पनि तात्पर्य हो। र अब के भन्नुहुन्छ अर्को श्लोकमा? या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी सम्पूर्ण प्राणीहरूमा चाहिँ स्मृति रूपले रहनु भएको छ, त्यस्तै भगवती जगज्जननी दुर्गा मातालाई बारम्बार प्रणाम गरिएको छ। यहाँ स्मृति रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। स्मृ आख्याने भन्ने यो धातुबाट स्मृति शब्द बन्दछ। स्मरणम स्मृति मतलब अर्थात् पुराना अनुभवहरूलाई स्मरण गर्नु नै स्मृति हो। अनि दर्शन शास्त्रहरूमा जुन शास्त्रहरूमा ज्ञानका दुई भेदहरू बताइएको छ, स्मृति अनि अनुभव। इन्द्रिय र विषयको सम्बन्ध भइसकेपछि त्यस विषयको ज्ञान हुनुलाई अनुभव भनिन्छ भने पहिले गरेको जुन अनुभवलाई पछि मनमा खेलाउनु या सम्झिनु नै त्यसलाई स्मृति, स्मरण भनिन्छ। स्मृतिको लक्षण गरिएको छ कि संस्कारजन्यम ज्ञानम स्मृति। तर्कसङ्ग्रह न्यायमा बताइएको छ, तर्कसङ्ग्रह न्यायमा कि संस्कारजन्यम ज्ञानम स्मृति, संस्कार मात्रजन्यम ज्ञानम स्मृति भनेर बताइएको। अर्थात् अनुभव गरिसके विषयको जुन संस्कार मनमा बसी पछि संस्कारको जुन कारणले त्यो वस्तुको याद आउनु नै के हो त? स्मृति हो। प्राणीहरूको जीवनमा स्मृतिको अत्यन्त ठुलो भूमिका छ। पुराना संस्कारको यादका कारणले नै मानिसहरू धेरै वर्ष विदेशिएका आफ्ना आफन्त या मित्रलाई चिन्दछन्। पढ्ने पढाउने क्षेत्रमा त स्मृतिको सबभन्दा ठुलो काम हुन्छ, किनकि पढ्नु भनेको नै कुनै कुरा एकपटक बुझ्नु मात्र नभई त्यसलाई पछिसम्म सम्झनु हो। स्मृतिको आधारमा नै सारा ज्ञान टिकेको हुन्छ। यदि स्मृति नै छैन, स्मरण शक्ति नै छैन भने ज्ञान कसरी टिक्ने? त्यसैमा टिकेको हुन्छ, हैन? त्यही मेमोरी चिप भने पनि हुन्छ, मेमोरी भने पनि हुन्छ। आँखा, कान आदि इन्द्रियहरूको माध्यमले रूप, शब्द आदिको अनुभव गर्ने सामर्थ्य प्राणीहरूमा पनि हुन्छ। तर मानिस नै यस्तो प्राणी हो जसले आफ्ना वर्षौं पुराना ती अनुभवहरूलाई पनि सम्झिन त्यसको तुलना गरी आफै शिक्षा लिन सक्दछ। स्मृति शक्तिको यही कारणले गर्दा अरू प्राणीहरूभन्दा मानिसले नयाँ कुराको खोजी गर्दै त्यसलाई जीवन उपयोगी हुने किसिमले सम्झिने र व्यवस्थित गर्ने काम गरिआएको छ। स्मृतिको सबभन्दा श्रेष्ठ स्वरूप चाहिँ आफ्नै वास्तविक रूपको सम्झना गर्नु हो र मान्छेले प्रयोग गर्नुपर्ने स्मृतिको मुख्य प्रयोजन पनि यही नै हो। अनादिकालदेखि परम आनन्दमय आफ्नै स्वरूपको व्यवस्था गरी प्राणीहरू संसारको दुःखमा के भएका छन्? होमिएका छन्, हैन? भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ नि त, दुःखालयम शाश्वतम, श्रीमद् भगवद् गीता हेर्नुहोस् त। श्रीमद् भगवद् गीता भनेको अमृत रस हो। जुन अमृत रसलाई पान गरिसकेपछि त्यो व्यक्ति कुनै प्रकारका दुःख कष्ट इत्यादिबाट कहिले पनि डगमगाउँदैन। जस्तोसुकै दुःख किन नआइपरोस्, जस्तोसुकै कठिन परिस्थिति किन नआइपरोस्, कसै कसैलाई अत्यन्त ठुला ठुला दुःख कठिन परिस्थिति आउन थालिसकेपछि के हुन्छ त भन्दा त्यो व्यक्ति या त जहर खाएर मर्छ या त पासोमा लागेर मर्ने गर्छ। तर वस्तुत जीवनको सार त्यति मात्र गएर टुङ्गिँदैन, किन संसार भनेको दुःखालय हो। दुःखै दुःखले भरिपूर्ण भएको यो संसार हो। दुःखालयमा आएर हामी सुख खोज्छौँ, कहाँ मिल्छ सुख? सुख त कदापि कहीँ पनि छैन। सुख यदि खोज्ने हो भने आफूभित्र हुनुहुन्छ, आफैभित्र छ सुख। साक्षात् सुख स्वरूप, आनन्द स्वरूप, चैतन्य स्वरूप परब्रह्म परमात्मा आत्मस्वरूपमा विराजमान हुनुहुन्छ। त्यहाँ खोज्नुहोस् सुख, त्यहाँनिरै मात्र तपाईँलाई सुख प्राप्त हुन्छ। त्यसकारणले गर्दा प्राणीहरू संसारको दुःखमा होमिएका छन्। यिनले यसबाट मुक्ति पाउन आफ्नो त्यही चिरन्तन जुन स्वरूपलाई सम्झनु पर्दछ। गुरुले शिष्यलाई वेदान्तको उपदेश गर्ने भनेको उसको आत्मरूपताको सम्झना गराउने नै हो। किनकि जति पनि गुरुले वेदान्तको उपदेश किन गराउनुहुन्छ भन्दा आत्मस्वरूपको के गराउने हो भन्दा बोध गराउने हो, हैन? आत्मरूपताको जुन के छ भन्दाखेरि सम्झना गराउने हो, त्यसैको बोध गराउने कुन तरिकाले हुन्छ बोध गराउने, त्यसको पनि के छन् विधिहरू, यी सबै कुराहरू यो तरिकाले उपदेश गरिन्छ। यसमा शिष्यले आत्मज्ञान गर्ने भनेको पनि आफ्नो रूपलाई सम्झिन नै हो। भगवान श्रीकृष्णले गीताको उपदेश गरिसकेपछि अर्जुन भन्दछन् कि भन्नुहुन्छ भन्दाखेरि नष्टो मोह स्मृतिर्लब्धा, अर्थात् मैले जुन आफ्नो रूपलाई सम्झेर मेरो मोह नष्ट भयो। यसरी संसार विषयक स्मृति र आत्मस्मृतिको रूपमा पनि भगवती स्वयं रहनु भएको छ भनेर यसरी यो श्लोकमा बताउनु भएको छ। र सज्जनवृन्द, यति भन्दै अब हजुरहरूबाट म बिदा लिन चाहन्छु। त्यसकारणले गर्दा यो जुन युट्युब च्यानललाई हेरिसकेपछि हजुरहरू सबैजनाले सब्सक्राइब गर्न नभुल्नुहोला। अन्तिममा हेरिसकेपछि यति भन्दै हजुरबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे श्याम।